दार्जिलिङ डायरी नेपाली चलचित्र दशैंको समयमा अक्टोबर महिनामा रिलिज हुने प्रेस विज्ञप्ति मार्फत एकजना सदस्यले बताएका छन्। यो चलचित्र विशेष नारीहरूमाथि आधारित छ भन्दै प्रवीणा नामक स्त्रीले 8 वर्ष अघि बिताइसकेको जिन्दगीमा धेरै भुल समस्याहरूको समाधान गर्नको निम्ति यो चलचित्र निर्माण गरेको बताएका छन्।
हाम्रो यो दार्जिलिङ डायरी चाहिँ कस्तो खालको मुभी भन्दा चाहिँ यो चाहिँ it's based on female protagonist। हाम्रो मेन लिड क्यारेक्टरै हाम्रो दिदी हुनुहुन्छ, प्रवीणा दी, जो चाहिँ आज आउनु पाएन केही उसको रिजन्सहरूले गर्दा। सो के हुन्छ भन्दा चाहिँ अब प्रवीणा दिदीको चाहिँ दार्जिलिङसित रिलेटेड मेमोरिज चाहिँ कस्तो कस्तो छ होइन। सो उसले अलरेडी बिताइसकेको लाइफलाई चाहिँ फेरि 8 वर्षपछि चाहिँ अब ऊ अझै फेरि बिताउँछ। अनि त्यसमा चाहिँ के हुन्छ भन्दा उसले अब कतिवटा पर्सनल मिस्टेक्सहरू गरेको हुन्छ, कतिवटा के प्रब्लम्सहरू हुन्छ, त्यो सबै प्रब्लम्सहरू चाहिँ उसले सल्भ गर्दै गर्दै चाहिँ सल्भ गर्नुको लागि चाहिँ फेरि अब यो मुभी दार्जिलिङ डायरीमा चाहिँ उसको।
यसको सुटिङ कहाँनिर हुँदैछ?
हजुर, यसको सुट चाहिँ हाम्रो बेसिकली चाहिँ दार्जिलिङ डायरी नाम नेम इटसेल्फ अब के भन्छ भन्दा यो मुभी चाहिँ होल मुभी चाहिँ एन्टायरली दार्जिलिङमै सुट भएको छ। तर यो मुभीको बिगिनिङ चाहिँ हाम्रो सिलगढीदेखि हुँदैछ।
अच्छा,
अन्त सिलगढीदेखि चाहिँ हामी ट्राभल गरेर चाहिँ दार्जिलिङ आइपुग्छ अनि रेस्ट अफ the story चाहिँ अब दार्जिलिङमै सक्छ।
दार्जिलिङ।
हजुर, अन्त फेरि हामीले चाहिँ अब दार्जिलिङको यो चाहिँ प्रपर दार्जिलिङ देखाएको छ क्या। जस्तो कि अब दार्जिलिङको हामीले अब दामी दामी जग्गाहरू हुन्छ होइन, चौरस्ताहरू, अब रिनाउन्ड प्लेसेसहरू जति छ, चौरस्ता, यहाँनिर मल रोड, ग्लेनरिजहरू सबै युज गरेको छ। प्लस हामीले दार्जिलिङको सानो सानो मार्केटहरू हुन्छ नि, अब चोक बजारहरूको अब त्यो गल्लीहरू, अन्त डिफ्रेन्ट सानो सानो बाटोहरू सबैलाई युज गरेर चाहिँ।
कहिलेतिर चाहिँ रिलिज गर्ने प्लान छ?
हामीले चाहिँ प्लान चाहिँ अक्टोबरमा गरिरहेको छ।
अक्टोबर, दसैँकै टाइमतिर।
अक्टोबर, हजुर, 2000, हजुर, दसैँको टाइममा, तर प्रपर डेट चाहिँ फिक्स भएको छैन।
ओके, कस्तो माने कहाँनिर रिलिज सानो प्रकारले गर्ने हो कि ठुलो प्रकारले, के के छ प्लानहरू?
हजुर, रिलिज चाहिँ हामीले अब पहिलादेखि नै हामीले के सोचेको थियो भन्दा अब दार्जिलिङको अब सिनेमा हामीले अब किनभने के हुन्छ भन्दाखेरि चाहिँ अब हामीले जब एउटा मुभी बनाउँछ त्यति बेला चाहिँ एन्टायरली एज अ टिम सबैजनाको एफोर्ट हुन्छ होइन। अन्त हामीले के प्लान गरेको थियो भन्दा पहिल्यैदेखि चाहिँ अब हामीले अब हामी यति साह्रो अब सबैजना मिलेर खटेको छ होइन। सो यो मुभीलाई चाहिँ सानो प्लेटफर्ममा खालि होइन कि तर सबैजना अडियन्सलाई दार्जिलिङमा मात्रै नभएर दार्जिलिङदेखि डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा जहाँ जहाँ नेपालीहरू बस्छ त्यो ठाउँहरूतिर पनि सबै जग्गा देखाउने। That means हामीले अब आइनोक्सको मिडियममा चाहिँ ट्राई गर्दैछ, अब जति सक्दो चाहिँ सेन्सर लिएर आइनोक्समै रिलिज गर्ने ट्राई गर्दैछ। सो हेर्दैछौँ न के हुन्छ होइन।
आज पोस्टर।
आज साउथफिल्ड हिस्ट्री डिपार्टमेन्टका संयोजक डाक्टर दिनेश चन्द्र रोयले प्रेस विज्ञप्ति मार्फत इन्डियन काउन्सिल अफ हिस्टोरिकल रिसर्चलाई धन्यवाद ज्ञापन गरेका छन्, कारण उनीहरूद्वारा आउँदो 5 देखि 7 सेप्टेम्बरसम्म सेमिनार हुन लागेको छ, जसको निम्ति 2 लाख रुपियाँ प्रदान गरेका छन्। यस सेमिनारको मुख्य विशेष वस्तु Darjeeling in search of people history माथि आधारित रहेको पनि बताएका छन्।
Very good afternoon. We thank the members of the Press Guild for giving us their spacious time. And we also thank the Indian Council of Historical Research for sanctioning 2 lakh rupees for our ensuing seminar, which will be held on 5th to 7th September 2019. The theme of the seminar is close to our heart. The theme is actually Darjeeling in Search of People's History. Actually, if you ask a students, PG students or a research scholars, do you know the history of Darjeeling? And we can see the frustration of the research scholar or the PG students, actually particularly the history students, for not having the history of Darjeeling. And we have some books written by the outsiders relating to Darjeeling. And the outsiders' view is that they start with 1835, the deed of grant of 1835. But this is not the actual history of Darjeeling, because there was gradual evolution of history of Darjeeling Hills. For this, we have to focus basically Kalimpong, because in our 3-day seminar, you will see that a number of papers will be relating to Neolithic period. Neolithic means New Stone Age. People used to live in Kalimpong even in the New Stone Age. New Stone Age means more than More than 6,000 years ago, people used to live in Kalimpong. So there was gradual evolution, and we have a number of folk tales relating to the history of the Lepchas, Limbus, and besides, the most important point is we have the people's history. We have the history of the gradual chronological history, gradual history. Then we have the history of the tea garden workers, history of trauma of non-inclusiveness. Then we have the history of a number of aspects, even of the post independence period. So we have decided, and we are fortunate that Indian Council of Historical Research provided us 2 lakhs rupees for this ensuing seminar.
Gangtok सहरमा लिम्बू भाषामा आधारित चलचित्र थेतलाङको प्रिमियर सो आगामी 21 सेप्टेम्बरको दिन राजधानी स्थित मनन केन्द्रमा हुने भएको छ। सिक्किमबाट प्रथम पल्ट निर्मित लिम्बू भाषाको चलचित्रले लिम्बू समुदायको भाषा, संस्कार, संस्कृति र परम्पराको संरक्षण गर्नमा लिम्बू जातिलाई प्रेरित गर्ने जानकारी सो चलचित्रका निर्माता मणि लिम्बूले गराएका छन्। 2 घण्टा लामो यस चलचित्रमा राज्यका कलाकारहरूलाई प्राथमिकता दिएको छ। एक दुई जना कलाकारहरू मात्र नेपालको रहेको र अन्य कलाकारहरू भने राज्यबाट नै रहेको लिम्बूले थप जानकारी गराएका छन्।
र सम्पूर्ण मिडियाकर्मीलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु र नाइमा केबललाई पनि म धन्यवाद दिन चाहन्छु। पहिल्यैदेखि उहाँहरूले हाम्रो कुराहरू धेरै देखाउनु पनि भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। यो मुभी अब हामीले सिक्किमबाट चाहिँ अब पहिलोचोटि निर्माण, पहिलो निर्माण हो। र अहिलेसम्ममा अब थुप्रै मुभीहरू बनाउनु भयो, आएर बाहिरबाट बनाएर लानुभयो, जे होस् राम्रै बनाउनु भयो। र हामीले पनि यहीँबाट पनि केही गर्न सकिन्छ, बनाउन सकिन्छ, सिक्किमबाट पनि एउटा मुभी बनाउन सकिन्छ होइन। हामी चाहिँ किन पछाडि पर्ने भन्ने हिसाबले हामीले पनि यसलाई मेहनत गरेर कोसिस गरेर जस अहिले सफल भएको छौँ।
यो मुभी बनाउँदाखेरि तपाईँलाई यहाँको जुन चाहिँ कलाकारहरू छ है, प्रतिभाहरू तपाईँलाई पाउन कतिको कठिनाइ पर्यो?
हजुर, यो चाहिँ अब निकै अप्ठ्यारै परेको थियो, तर हाम्रो साथीभाइहरू एउटा कमिटी जस्तो बनाएर को को हुनुहुन्छ, मेन एक्टर चाहिएको छ होइन, जस्तै अब त्यसको सेकेन्ड एक्टर चाहिएको छ, यस्तो यस्तो भनेर हामीले एउटा यो कमिटी जस्तै बनाएर सेलेक्ट गरेको थियौँ। जस उहाँहरूले राम्रै गर्नुभएको छ।
यो मुभीले मेसेज के दिन्छ जनतालाई?
मेसेज खास गरी यस्तो अब यो हाम्रो लिम्बूको मुभी पनि यतिको स्ट्यान्डर्डको होइन, यतिको मोडर्नाइज पनि बनिँदो रहेछ र हाम्रो भाषा, लिपि, संस्कृतिलाई पनि बचाइराख्नुपर्ने रहेछ, प्रयोग गर्नुपर्ने रहेछ। प्रयोग गर्दाखेरि मुभीमा राम्रो पनि हुँदो रहेछ भन्ने कुरा
त्यो मुभीको नाम चाहिँ के हो?
थेतलङ
थेतलङ भनेको चाहिँ के हो?
पैँचो उधारो।
उदाहरण
हजुर, यसमा चाहिँ अब कथामा चाहिँ मायाकै उधारो भनौँ न।
यसमा जुन चाहिँ अब तपाईँले
हजुर, पैँचो।
मायाको पैँचो।
कलाकारहरू राख्नु भएको छ है, कलाकार राख्नु भएको छ, कस्तो प्रकारले तपाईँले यसमा उहाँलाई पेड गरेर ल्याउनु भयो कि कस्तो प्रकारले चाहिँ तपाईँले उहाँलाई हायर गर्नुभयो?
हजुर, उहाँहरूलाई अब मेन हिरोलाई चाहिँ पेड हो, त्यसपछि अब उहाँ हाम्रो हिरोइन दिव्या, उहाँहरू पेड होइन, उहाँहरूले चाहिँ अब आफ्नो मतलब उहाँहरूले जति सक्नुभयो उहाँहरूले सहयोग गर्नुभएको छ, मतलब मुभीमा खेलेर मेहनत गर्नुभएको छ। उहाँको सङ्गीता सम्बाङपेज्यू, उहाँले पनि राम्रो गरिदिनु भएको छ र यहाँ हाम्रो दाजु पार्टमा उहाँ हुनुहुन्छ, उहाँले पनि राम्रै गर्नुभएको छ।
आगामी 6 सेप्टेम्बरदेखि 8 सेप्टेम्बरसम्म दक्षिण जिल्लाको चेम्चेमा आयोजना हुन लागिरहेको राष्ट्रिय स्तरीय माउन्टेनियरिङ ट्रेकिङ प्रतियोगितामा राज्यको स्पोर्टिङ क्लाइम्बिङ एसोसिएसनलाई सूचना नदिएको गुनासो आएको छ। स्पोर्टिङ क्लाइम्बिङ एसोसिएसनका सल्लाहकार सतीश बर्देवाले आफ्नो संस्थालाई आयोजक समितिले सूचित नगरेको गुनासो गरेका छन्।
जुन चाहिँ एउटा स्पोर्ट्स क्लाइम्बिङ कम्पिटिसन हुँदैछ हाम्रो इन्स्टिट्युटमा, चेम्चेमा, साउथ सिक्किममा, यसमा चाहिँ हाम्रो माउन्टेनियरिङ फ्र्याटर्निटीको भाइ बहिनीको गुनासो के रहेको छ भने यसमा चाहिँ उहाँहरूलाई एउटा पार्टिसिपेसन गर्ने मौका या लाइजर गर्ने मौका पनि नदिएको उहाँले महसुस गर्नुभएको छ। र रेजिस्टर्ड बडी भएको कारणले गर्दा पनि अहिलेसम्म धेरै इन्भिटेसनहरू अरू स्टेटबाट आएको उहाँहरूले जनाउनु भएको छ, तर हाम्रै स्टेटबाट उहाँहरूले इन्भिटेसन नपाउनु भएको र इग्नोर गरिएको महसुस गर्नुभएको छ। र यसमा उहाँहरूको भनाइ यो पनि छ कि डिस्ट्रिक्ट लेभलमा पनि हाम्रो क्लाइम्बर्सहरू छ, स्टेट लेभलमा पनि क्लाइम्बर्सहरू छ, त उहाँहरूलाई पनि सहभागिता नदिएको, पार्टिसिपेसनको अवसर नदिएको उहाँहरूले जनाउनु भएको छ। र उहाँहरूको भनाइ यो पनि छ कि आज उहाँहरूले नै प्लेटफर्म पाउनु भएन र उहाँहरूले नै स्किल लिन, तालिम सिक्न, कम्पिटिसन फेस गर्नु पाउनु भएन भने भोलिको दिनमा उहाँहरूले न्यू जेनेरेसनको माउन्टेनियर प्रडक्ट गर्न नसक्ने उहाँहरूले जनाउनु भएको छ। र यसमा
यहाँ यो जुन चाहिँ सिक्किम क्लाइम्बर एसोसिएसनमा कतिजना नेसनल सम्म खेलेका छन् खेलाडीहरू, उयो पुगेका छन् क्लाइम्बर्सहरू?
हाम्रो कतिजना अहिले दुईजना चाहिँ मेडल होल्डर हुनुहुन्छ, त्यसमध्येमा एकजना गोल्ड मेडल लिएर आउनुभएको छ र यो स्टेटको लागि गर्वको कुरा हो। र यो भन्नाले यो पनि बुझिन्छ कि हाम्रै स्टेट नर्थ इस्टमा हाम्रो स्टेटमै ट्यालेन्टहरू पनि छ। त ट्यालेन्टलाई हामीले प्लेटफर्म जब हामी दिनु फेल खान्छौँ भने चाहिँ हाम्रो रिसोर्सेस त्यसै हराएर जानेछ र डेभलपमेन्ट त्यति नआउने माउन्टेनियरिङको क्षेत्रमा, स्पोर्ट्स क्लाइम्बिङको क्षेत्रमा भन्ने कुरा एउटा हामीलाई मनमा लागेको छ। र हामी यो पनि एपिल गर्न चाहन्छौँ एट the same time कि भविष्यमा पनि यो कुराहरू यसरी नदोहोरियोस् र हाम्रो भाइ बहिनीलाई पनि माउन्टेनियरिङको क्षेत्रमा, रक क्लाइम्बिङको क्षेत्रमा, स्पोर्ट्स क्लाइम्बिङको क्षेत्रमा मौका दिया जाओस् भन्ने हामी टुरिज्म डिपार्टमेन्टलाई साथैमा हाम्रो इन्स्टिट्युट च्याम्चेमा स्थित उहाँहरूलाई हामी अपिल राख्न चाहन्छौँ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् सिस्टरङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।